हेलो, आज अब जयन्तीको घर, बहिनीको घर अब।
हिँड्नु ल, भन्नु एक दुई शब्द मेरो बानी दिदी।
ल, आज फेरि बहिनीको घर बास हुन्छ है।
झोलो सोलो बोकेर
खाटाङ बोकेर हिँड्यो।
बिदाबाजी, बिदाबाजी।
बिदा बाजी, ल
हेलो नमस्ते, आज पनि है फुडी कुर्सिन भ्लगमा दिदी बहिनीको तर्फबाट धेरै धेरै नमस्ते।
नमस्ते।
आज चाहिँ हिजो चाहिँ बेजिङ छ, आज चाहिँ लन्डन भिजिट हो।
London visit.
Thank you. ल
आज दिदी हाम्रो घर बस्नुहुन्छ आज चाहिँ। आज फेरि रमाइलो हुन्छ, भोलि पनि रमाइलो छ।
घरि उता घरि यता, यसै छ लाइफ होइन।
मेरो माइली दिदी दङ्ग पर्नुभयो के, धन्दा हात चापेन है।
कति सफा छ।
ल सफा रे, जोइको कार त सफा रहेछ रे। ए गाडी मुसारे मुसारे गाडी आयो, त्यसै डराउनु दिन्छ भाइ, यत्रो बाटो छ गाँटे। यहाँ ठ्याक्कै मेरो माइली दिदीले देखेर क्या याद गर्नुहुन्छ बुढीले, आइ बुढी लेखेछ त भने।
बुढी लेखेछ के।
त्यही भएर मैले फेरि यहाँ मेरो नाम लेख्नु पर्ने भनेको क्या बुढोलाई। ल पछाडि मेरो दुईजना दिदीहरू हुन्छ, उता जेठी यता माइली दिदी।
हेलो,
ल अहिले कहाँ जाँदै मेरो दिदी?
त्यहाँ
काइली र कान्छी नेपालमा।
के अरे एसियन फुडमा नेपाली दोकान खोलेछ अहिले, त्यहाँ
एसियन फुड।
यता दिदी।
हाल्छन्। यता यता लेफ्ट। अनि हाम्रै उतै बुटोलतिरको नारायण दाईको।
ए बुटोलकै हो। ए
त्यहाँ अनि ओरिएन्टल नेपाली के अरे एसियन ओरिएन्टल हो के।
सरी
ब्लेसी।
त्यहाँ लगेर यिनीहरूलाई अलिअलि सपिङ गराइदिनु पऱ्यो के। यहाँदेखि लन्डन जान्छु।
नेपाली पसल जाँदै हो कि, अलिकति अलि के के पाउँदो रहेछ हेर्नु पऱ्यो। अनि बेली पनि लगेर जानु पऱ्यो। भोलि फेरि भाइ बुहारी आउँछ भने चाहिँ के, भाइ बुहारी धेरै दिनमा आउँदैछ।
फेरि भोलि पनि बाबरक्यू ए दिवाली बाबा
अनि फेरि होइन अस्ति दिदी बार्बिक्यू खानुभएको भन्थ्यो कि, हामी त्यो कोरियन खाँदाखेरि होइन कोरियन खाएको भने। अनि
त्यो खालि हामीलाई मासु पोल्दाखेरि के खालि आमाले कति सम्झिन्थ्यो है भाइ र
है बिचरा जीवनले कति खान्थ्यो होला है भन्थ्यो है खालि।
भाइले कुरा गर्थ्यो है, मासु पोलेको थिएँ त्यसले कति खान्थ्यो भन्थ्यो।
मासु पोलेर खाँदा जहिले पनि त्यो भाइले कति खान्थ्यो भन्दा खालि भाइको कुरा गर्नुहुन्थ्यो। त्यही त नि। अनि भोलि भाइ बुहारी आउँछ भने चाहिँ धेरै दिनपछि अनि मासु यसो पोलेर खुवाइदिउँ भनेर
यहाँबाट फर्स्ट सेकेन्ड थर्ड
थर्ड एक्जिट खान्छ, थर्ड एक्जिट है।
हामी जाँदैछौँ के।
ब्ल्याक क्याम्प।
एक घन्टा चाहिँ फ्री पार्किङ, फ्री टिकट रहेछ कि एक घन्टा नि। कता हो? पार्किङ बेजिङ स्टोर।
ए बजार होइन उता, त्यो प्लाजाभित्र होइन कि यता स्ट्रिट हो क्या।
ग्रिनफुलको जस्तो। ल घाम त।
जेठी माइली साइली। हेलो कान्छी र काइली, के छ हालखबर?
हिजो त ग्रुपमा पनि गएन न, हिजो त बोलेन है, भ्याए बिजी भयो माइली दिदी नै, हामी सबै बिजी भयो।
नमस्कार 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 सबैले नमस्कार। बेजिङ नमस्कार।
लु यस्तो पो रहेछ बेजिङ स्टोरको सपिङ सेन्टर। आइ सपिङ सेन्टर, सपिङ सेन्टर हो कि हो रहेछ रहेछ। लु कता कता हो, मेकडोनल्ड रहेछ गाडी। लु महँगो पर्छ अब त अहिले त खाना। आमा चार दिदीले त्यो के अरे कोदो होइन के अरे चामलको पुरी खाएर खाएको, चारवटा खाएको। यहाँ हिँड्नै सकेको छैन म त, झ्याउ लागेको छ टन्न खाएर के।
जम्मा
जम्मा चारवटा खाएको।
एउटा नेपाली दोकान हो उताबाट यसो हो के अरे उता
आफै मेन बजारै हो कि यो त
मेन बजार यो टाउन होइन कि, यो टाउन उता हो।
टाउन होइन? ए टाउन भन्छ है साँच्चै, म त सपिङ सेन्टर हो भनिराखेको।
यो चाहिँ
टाउन भन्छ है, टाउन टाउन।
निकै रहेछ दोकानहरू है, निकै रहेछ।
ल होइन विकेन्डमा पनि कस्तो शान्त हो त नि है
त्यही हो नि यहाँको।
अब कस्तो कुरा बाहिर चाहिँ यस्तो नि
लन्डनतिर त बाफ्रे।
यता हो क्या दोकान?
ए यो हो एसियन ओरिएन्टल, कति ठुलो रहेछ।
आम्मामा ठुलो खोलेछ है।
ए
दाइ नमस्ते।
के के पाउँदो रहेछ हेर्नु हेर्नु। दिदीहरू चाहिँ मासु मासु लियो कि बेली 6 किलो, पाङ्रा लियो भरे सित्तनको लागि। भट्ट भट्ट त भोलि खानु पर्ला है। भट्ट हरियो भट्ट के हो त्यो?
छ हरियो छ
ए भगवान्, उहाँ छ त अझै सिद्धियो र।
घरमा सकिन्छ त खोलेको यो फेरि
ल के के लाने होला सोध्नु त, सोधेर के बिग्रिन्छ, आउनु नि त लिएर आउनु।
के हो
धुप दिदीले धुप लिने अरे के, हाम्रो चाहिँ यो हो, यति नै हो सबै।
हजुर, यो मासु
यहाँ माइल दिदीले ड्रेगन फ्रुटको जुस रहेछ के।
नदेखिने।
मलाई त ड्रेगन त मिठो लाग्दैन कि। ल मिठो हुन्छ अरे कि दिदीले भन्नुको मिठो हुन्छ अरे कि।
होइन, जुस त मिठो छ, मिठो छ।
के भन्नुभयो त्यो दिदीले? माइल दिदीले ए यो दोकान चाहिँ नयाँ रहेछ होइन?
हाम्रो बुटवलको
लु ठस्सै
नारायण दाई।
नारायण दाई, बेगम दाईको भाइ होइन,
फोरिहाल्नु भयो त। हो र बुढोको त चिनजान भइसकेको है। हजुर पहिला
पहिले भेटिराखेको मैले हङकङ पनि भेटेको, तर यतिकै धेरै क्लोज नभएपछि
ए चिनजान भएको अरे
कस्तो गुलियो गुलियो रहेछ।
को को हुन्छ क्या।
हिँड्यो भने त्यसो हुन्छ फेरि छोपेर मजाको घर
ठ्वास्स पऱ्यो। ल thank you माइली दिदी। ल ड्रेगन फ्रुटको जुस पनि खाइदिउँ न ल बुढो।
RG 24
ए खाएँ म त भनेर बिर्सेँ दिदी। र ए coconut पनि रहेछ कि दिदासी यहाँ।
RG 24 9
Dragon fruit with white dragon fruit.
99 RS।
आइ टोक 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 त्यो उसको जस्तो नरिवलको जस्तो छ त।
स्ट्रबेरी पियर सबै रहेछ कि।
कस्तो मिठो।
मलाई
ल हामी चाहिँ अब लन्डनतर्फ लाग्यौँ।
को बोल्नु भएको?
घन्टे जाँदा माया बसेछ अरे।
ए बहिनी, सुषमा बहिनी। अँ
चौतारी जस्तो देखेँ त है बर पिपल।
बहिनीले आउनु भएको थियो, फेरि बहिनीले दिदीले बहिनी जाम बाउ त भने फेरि बहिनीको घर जाँदै हो कि हामी त गाडीभित्र छ।
कति राम्रो है। उयो के अरे उसको रुख जस्तो के सिसाको के भन्छ
खै रुख त म चिन्दैन है।
ए बहिनीहरू जानु लागेको
त्यो रुख हो कि यो चाहिँ
बेजिस्टोक गएछ जाने हो नि त।
ए अब यता लन्डन गयो, यता बेजिस्टोक, यता लन्डन गयो।
यता बेजिस्टोक क्या, अब यता जाने बेजिस्टोक यही हो, बेजिस्टोक जाने हो, उता अर्को लिनु भन्नु
ए ए पराल हो कि घाँस हो?
घाँस हो क्या, घाँसलाई पेलेर मोटा मोटा बनायो क्या।
घाँस हो। ए
अनि यो लगाएर अब
कस्तो मजाको साइकल होइन, बाइक। पाङ्रा हेर्नु न त्यसको।
लन्डनमा
ओहो घर आइपुग्यो लु। ओहो मेरो करेसा बारी के हालत के छ होला। ऊ टुकुरो करेला। ल आउनु आउनु।
करेसो बारे मिस गरेँ।
आउँ। करेसा बारीको हालत त यस्तो रहेछ। आज दिदीहरूलाई यही पालकको साग टिपेर खुवाइदिने हो सब्जी। ए फर्सी त मऱ्यो भाइ, सिमा खाने के भएछ पानी नपाएर। अस्ति त पानी परेको थियो। लु घर आइपुग्यो। लु मेरो प्याजको हालत त यस्तो पो भइरहेको रहेछ गार्डनको। आज चाहिँ पानी हाल्नुपर्छ है। साग देखाउँछ है फेरि हजुरहरूलाई। यो मोटी दिदी, यो मोटी आन्टीको काम छैन, कति देखाएको त्यो साग है। हेर्दा के भन्छ यो, पानी नपाएर मुर्झाउन लाग्छ के भन्छ यो साग। हेर्नु त यस्तो राम्रो भएछ क्या हरियो साग। ए सिमी हेर्नु त, आहा लटरम पलिरहेको छ। मिस भयो नि त हिजो मेरो गार्डन, हिजो होइन आज बिहान। यस लौका यस्तो राम्रो भएछ। ल ल मेरो बुढो यहाँ अब डिनरको लागि अदुवा लसुन खोर्सानी लाउनु भएको छ।
कहाँ जानु नि, कहाँ दाइ आउँदै के कहाँ? मैले त मेरो तारिक त पुग्यो कि हिजै, अस्ति पुग्यो मेरो।
ऊ मेरो ठुलो दिदी 22 डिग्री 23 डिग्री छ कि आज जाडो भयो अरे गाडीमा बसेको त। ए नि त माइली दिदीलाई फेरि गर्मी ठिकै छ भन्नुभएको छ। म चाहिँ खै मलाई त चाहिँ ठिकै छ, मलाई पनि मलाई चाहिँ ठिकै छ।
खोइ मलाई आइ भन्नु नि, म ऊ फाल्ने
यहाँ छोरी ज्वाइँ आएछ के, मेरो दिदीको छोरी ज्वाइँ। ओ दिदी लु केक आयो, केक आयो, कति धेरै हेर्नु त। मेरो ठुलो दिदी बिचरा पानी हालिदिउँ काली भन्नु थियो, ल हालिदिनु हालिदिनु भने। लु ऊ ठुलो दिदी काम गर्दै हुनुहुन्छ हेल्प। ओ माइली दिदी, लु दिदी केक।
यो यामा राउन्ड
यो चाहिँ ल ल भयो।
है त।
ए केक खान ल खाएँ म त। क्या मिठो हुन्छ है, फिलिपिनो हो कि के, फिलिपिनो केक अरे।
के भयो यस्तो?
मिठो हुन्छ, मिठो छ है।
छोरीले ल्याएको केक कलरको।
पाङ्रा पनि पाक्यो, पाङ्रा पनि पाक्यो। ठुलो ठुलो दिदी, माइली दिदी, माइला भेना, मेरो बुढो टिपन टाउन यसो नास्ता अरू केही बनाइदिएन बिचरा, हिजो बनाएको यो।
हिजो बेची जस्तो आज लन्डन साउथ
के छैन, ससेज र पाङ्रा।
ए यो त बाबा हिजो उहाँ काम गरेको अरे, आज नि भोलि फेरि भोलि पनि।
भोलि पनि पार्टी, त्यहाँबाट त फेरि एक हप्ता नपकाइकन आराम गर्नु पर्ला म त।
छैन।
बुढोलाई भोकाइराख्नु पर्ला जस्तो छ। जानु कि दिदी हजुर, जाडो भयो भने भित्र जानु भनेको के खस्यो।
बाघ आयो भाइ, कसले टक्राइहाल्यो।
लु कुखुराको हाडे चिकनसँग भात खाँदै लाएको दिदीले त खाँदै हुनुहुन्छ।
त्यो चाहिँ आरकेमा हो।
तर त्यो डेकोरेट अलिअलि गर्ने चाहिँ नि अर्को अलिअलि पनि चाहिन्छ।
कसरी बनाउने बिहामा त्यो चाहिँ आर्ट छैन, तर
ऊ आफैले गरेको।
ऊहरू गर्ने त्यो चाहिँ नि
हुने टाइम लागेन मलाई त। मेन गाह्रो त्यो राउन्ड बोर्डमा हो।
बेजी चोकमा होइन, बेजी चोक सरेपछि कसरी यहाँ अब यहाँबाट चिन्ने मान्छेहरू उहाँ कति टाइम लाग्यो भनेको क्या हजुरहरूलाई?
यहाँबाट उहाँ सर्दा
उहाँको अब
नयाँ बाटोहरू के अरे बेजी स्ट्रिट बाटो।
इजी हुन्थ्यो। सुरुमा त टमटमै हो नि।
कति त्यो त कति टाइम लाग्यो भनेको?
लाग्दैन। अब जस्तै रेगुलर जानेमा त एक दुईचोटि।